आज तपाईलाई म पदवर्ग सजिलै तरिकाले पहिचान गर्ने सूत्र बताउँदैछु, ध्यान दिएर हेर्नुहोला। धातु प्लस नु आई बराबर नाम भनेको मतलब धातुमा नु आई प्रत्यय लाग्यो भने नाम हुन्छ। जस्तै खानु, जानु, खुवाई, पढाई आदि। त्यस्तै धातु प्लस ने, एको, एका, एकी, तो, दो लागेर आयो भने विशेषण हुन्छ। त्यस्तै धातुमा न, एर, इ, एन्जेल, लै, दै लागेर आयो भने क्रिया विशेषण हुन्छ। त्यस्तै अर्को छ को, के, कसलाई उत्तर आउने नाम हुन्छ। त्यस्तै अर्को कुन, कत्रो, कस्तो, कसको, कति, को उत्तर आउने विशेषण हुन्छ। कतिको उत्तर आउने पद क्रियाको अगाडि आयो भने क्रिया विशेषण हुन्छ। त्यस्तै अर्को छ कहाँ, कहिले, कसरी, किन जस्ता प्रश्नको उत्तर आउने क्रिया विशेषण हुन्छ। नामपदको अगाडि आउँदा विशेषक मात्र विशेषण हुन्छ भने अन्यत्र विशेषण पद आउँदा कहिले नाम कहिले क्रिया विशेषण बन्दछ। विशेषण पदमा हरू लागेमा नामपद बन्दछ। नामयोगी गाँसिएको पुरै शब्द क्रिया विशेषण हुन्छ, तर हरू, ले, लाई जस्ता विभक्ति गाँसिएका शब्दको वर्ग परिवर्तन हुँदैन। षष्ठी विभक्ति लागेका पदहरू विशेषण हुन्छ। दर्शक, सम्बन्ध र प्रश्नवाचक सर्वनाम पद नाम पदको अगाडि आउँदा विशेषण हुन्छ। मित्र, तपाईलाई हाम्रो यस भिडियो कस्तो लाग्यो? कृपया हामीलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।